लामो समय उपचारका लागि बाहिर रहनुभएका शेरबहादुर देउवा, तपाईँले त पार्टी सभापति भन्नुहुन्छ, उहाँ नेपाल फर्कँदै हुनुहुन्छ, कति हजारको सङ्ख्यामा
हजुर हजुर, एयरपोर्ट जान्छौँ। आजसम्मको हाम्रो अनुमानमा करिबन 15-20 हजार चाहिँ जाने सम्भावना कुरा छ। एउटा कुन चाहिँ फटाले भन्थ्यो कि यस्तै फटाहरूले चाहिँ भन्छ कि राजनीति प्रेम र युद्धमा सबै कुरा जायज छ भन्छन् होइन। तर यो कुनै फटाले बेकुपले जुन राम्रो सोच नभएको नकारात्मक सोच भएको मान्छेले फटाले भने हुनुपर्छ। किनभने ऊ चाहिँ पार्टी सभापति नै होइन, ऊ त तत्कालीन महामन्त्री हो जसलाई चाहिँ 5 वर्षको लागि कारवाही गरिएको छ भने गगन थापालाई त्यहाँ निम्ता दिनु त कुरै भएन त्यहाँ।
एक भयो त। शेरबहादुर देउवालाई एयरपोर्टबाटै सरकारले पक्राउ गर्ने प्रयास गर्यो भने हुन्छ कि? दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी मुलुकको एउटा पुरानो दल नेपाली काङ्ग्रेसभित्रको कलहमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। कुराकानीका लागि नेपाली काङ्ग्रेसका बागमती प्रदेश महामन्त्री एवं काङ्ग्रेसभित्रको देउवा समूहले आयोजना गर्दै गरेको राष्ट्रिय भेलाको मञ्च तथा हल व्यवस्थापन समितिका संयोजक राजु श्रेष्ठलाई आमन्त्रण गरेका छौँ। उहाँलाई स्वागत गरौँ। श्रेष्ठजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, पार्टी फुटाउन लागि परिरहनु भएको छ।
पार्टी फुटाउनु होइन, पार्टी जुटाउनलाई, पार्टीलाई दुर्घटनाबाट जोगाउनलाई र पार्टीमा धेरै लामो समयदेखि यसमा योगदान पुर्याउनु भएका र पार्टीमा आगामी युवा पुस्ताहरूको जो भविष्यलाई सुनिश्चित गर्नको निम्ति, देशलाई एउटा निकास दिनको निम्ति र अहिले लोकतान्त्रिक व्यवस्थालाई मजबुत बनाउनको निम्ति, यो लोकतन्त्रप्रति आस्थावानहरूलाई चाहिँ भरोसा दिलाउनको निम्ति यो हामी प्रयासरत छौँ। पार्टी एकजुट,
अहिले पार्टी सानेपामा छ कि विशाल नगरमा छ त?
पार्टी चाहिँ गणेश मान्जीले भन्नुभयो जस्तो त्यो बग्गीले घोडा तान्ने होइन, घोडाले बग्गी तान्ने हो। अहिले घोडा एकातिर, बग्गी एकातिर छ।
बग्गी कता छ?
बग्गी सानेपामा छ, घोडा चुन्देवीमा छ। यसो भन्नुहोस्, तपाईँको नेपाली कङ्ग्रेस निष्ठावान कार्यकर्ता, नेपाली कङ्ग्रेस सम्पूर्ण नेपाली कङ्ग्रेस तपाईँले हेर्नुभएकै छ। अस्ति 6 गते बीपी स्मृति कार्यक्रममा हेरिहाल्नुभयो, कति प्रतिबद्ध निष्ठावान साथीभाइहरूको उपस्थिति थियो, नेताहरू सबै यतै छन् जो दुःख गरेका। आत्मा एकातिर छ, शरीर एकातिर छ। शरीर पनि के छ भने
अनि शरीर चाहिन्छ होला नि त आत्माको लागि, होइन?
अहिले
शरीर यति बेला गगन थापातिरको काङ्ग्रेस हो।
हामीले त्यसै कारण शरीर र आत्मा एकै हुनुपर्छ भनेर निर्वाचन
शरीर बिनाको आत्मा, आत्मा बिनाको शरीर पनि त अर्थ रहेन नि त।
अर्थ रहेन। आत्मा बिनाको शरीर, सास बिनाको शरीर के को अर्थ जड हुन्छ?
त्यो त एउटा जड हुन्छ, मुडो हुन्छ, ढुङ्गा हुन्छ।
यो त पञ्चतत्त्व मात्रै हो, माटोमा मिलेर जाने कुरा हो, त्यसको त कुनै अर्थै छैन। त्यही पनि शरीर तपाईँले क्रिया गर्नको निम्ति शरीर पनि आवश्यक पर्छ। तर अहिले भइरहेछ के भनेपछि सर्वोच्च अदालतमा यो हामीलाई चाहिँ अन्याय पर्यो, यो हाम्रो एकचोटि सामाजिक न्याय अन्तर्गत पनि सुनवाईको मौका पनि दिइएन, यो चाहिँ अन्यायपूर्ण भयो, यो विशेष अधिवेशन जुन निर्णय गराए भयो यसअघि त्यो ठिक भएन भनेर त्यसको भन्नुहोस् न तपाईँको त्यसको एउटा चाहिँ भेरिफाई गर्ने काम समेत भएन। त्यसकारण अहिले शरीर र आत्मालाई एकैचोटि जोड्नको निम्ति हामी स्वतन्त्र न्यायालयको सम्मान गर्छौँ। लोकतन्त्रको चारवटा पिलर हुन्छ ठाकुरजी, होइन? व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र हामी स्वतन्त्र पत्रकारिता, होइन, सञ्चार।
न्यायपालिका।
गिरिजाबाबु पनि त्यही भन्नुहुन्थ्यो, जब जब तपाईँको निरङ्कुशतावादीहरू चाहिँ टाउको उठाउँछन्, पहिलो आक्रमण त पत्रकारिता नै हुने गरेको छ। त्यो तपाईँलाई बढी त्यसको अनुभव छ। हामी चाहिँ यो चारैवटा अङ्गको विश्वासमा छौँ, आदर गर्छौँ, राजनीतिक संस्कार बोकेका छौँ, हामी आफ्ना अग्रजहरूलाई सम्मान गर्छौँ। हामीले यो संस्कार जुन छ त्यो हामीले परिवार, समाज, आफ्नो गुरु, नेताहरूबाट सिकेका हौँ,
गगन थापालाई सभापति मान्न तपाईँहरूलाई किन गाह्रो भएको, किन धौ भएको?
होइन? त्यसको क्लियर छ ठाकुरजी। जस्तो विशेष अधिवेशनको नाममा उहाँहरूले दाबी गरे अनुसारको 54% भन्नुभएको छ। अब हामीलाई जानकारी
उहाँहरूले त 65सम्म पनि भन्न भ्याउनु भएको छ नि।
त्यही त, उहाँले झोला बोकेको र त्यहाँ भिड भएको जति सबैलाई गन्नुभएको होला।
त्यो जति हो, हामीले 33% पनि पुगेको छैनौँ भनेका छौँ। त्यो 33% पनि महामन्त्री विश्वप्रकाशजीले पार्टी फुट्दैन, तपाईँहरू आउनुहोस्, पार्टी यदि फुट्ने अवस्था आयो भने सबभन्दा पहिला हलबाट म निक्लिएर हिँड्छु, तपाईँहरू आउनै पर्यो भनेर सबै कुराको व्यवस्थापन गरेर जोड बल लगाएर सारा शक्ति लगाएर पैसा केही कुराको पनि परवाह नगरेर जोड बलले गरेको अधिवेशन हो। त्यसमा चाहिँ तपाईँको उहाँले भन्नुभएको 64%, 54%, 50% भयो भने त्यो बाँकी त हामी बाहिरै छौँ नि त, नियमित अधिवेशनकै पक्षमा छौँ नि। अहिले तपाईँहरूले यसो सोच्दाखेरि लोकतन्त्रवादी भएर सोचौँ र कङ्ग्रेसलाई मनमा राखेर सोचौँ र यो र ऊ पूर्वाग्रह केही पनि नराखौँ। महामन्त्री द्वयले वैशाखमा अधिवेशन गर्ने भनेर प्रस्ताव लगाउनु भएकै हो र सबैको चाहिँ आशय के थियो भने फागुनको 21 गतिको चुनाव हामी सामना गरौँ, मिलेर जाउँ होइन, फागुन 21 गते वैशाखमा अधिवेशन गरौँ भन्ने नै कुरा थियो। फागुन 21 गते चुनावमा गएर वैशाखमा चाहिँ अधिवेशन गरेको भए के हुन्थ्यो त?
गगन थापा समूह काङ्ग्रेसका नेताहरूले गरेको जिकिर, यदि शेरबहादुर देउवाको नेतृत्वमा फागुन 21 को निर्वाचनमा काङ्ग्रेस होमिएको भए काङ्ग्रेसको नामो निशान हुन्थेन। शेरबहादुरले एकल ढङ्गबाट आफ्ना मान्छेलाई टिकट बाँड्नुहुन्थ्यो। त्यसलाई चिर्नका लागि हामीले विशेष महाधिवेशन गर्नु पर्यो, काङ्ग्रेस जोगाउनका लागि विशेष महाधिवेशन गर्नु पर्यो र काङ्ग्रेस जोगायौँ भनेर दाबी गर्नुभएको छ।
यसमा तपाईँलाई पनि चित्त बुझ्ने, आम दर्शक महानुभावलाई पनि चित्त बुझ्ने जवाफ मसँग छ। हामीले तथ्यमा हामीले मूल्याङ्कन गर्ने हो नि त। त्योभन्दा अगाडि हाम्रो 79 सिट थियो, सबभन्दा ठुलो पार्टी थियो, पार्टी सभापति शेरबहादुर देउवा नै हुनुहुन्थ्यो होइन। अनि पार्टी मिलेर जाँदाखेरि चाहिँ तपाईँको बढी सिट आउँथ्यो कि सबै मिलेर जाँदाखेरि? अब पार्टी विशेष अधिवेशन र नियमित अधिवेशनको नाममा फरक फरक भएर एक पक्षलाई चाहिँ पुरै चाहिँ व्यवस्था गरेर यो त तपाईँको के हुन्थ्यो भन्ने कुरा त अनुमान लगाउन सक्नुहुन्छ नि। पार्टी सबभन्दा ठुलो थियो, 89 सिट्स थियो, अहिले आएर 38 भयो होइन। जति हेलिकप्टर चढेर हिँडे पनि, जति 100 पार गर्छु भने पनि, जति महत्त्वाकाङ्क्षा बोकेर सारा संस्कारहरूको बादहरू नागेर आफूभन्दा ठुला अग्रजलाई अपमान गरेर यस्तो चाहिँ मरणासन्न भएको चाहिँ आफ्नो अभिभावक, आफ्नो पार्टी सभा, तत्कालीन पार्टी सभापति, त्यसमा अलिकति पनि कुनै रहमको त्यो कुनै तपाईँको कसैले पनि देखेन। खालि एउटा भोक छ कि महत्त्वाकाङ्क्षा छ। जसरी तपाईँ महाभारतमा हेर्नुहुन्छ नि, एउटा दुर्योधनको हट र धृतराष्ट्रको पुत्र मोहले तपाईँको कति विनाश निम्लायो। यो त्यो हामी सिक्नुपर्छ कि एउटा व्यक्तिको महत्त्वाकाङ्क्षाले परिस्थिति कति भयानक हुनसक्छ भनेर। नतिजा अगाडि छ। र जहाँसम्म गगन थापालाई सभापति मान्ने कुरा, गगन थापालाई हामीले सभापति मान्ने आधार मलाई बताइदिनुहोस्। निर्वाचन आयोगले तपाईँको सभापति यो, तपाईँको झन्डा यसलाई जाने जुन भनेर निर्णय गर्यो, त्यसमा पनि तपाईँको 5 जनामा 3 जनाले गरे हो, 3 जनामै 5 जनामा 3 जना, 3 जनामा पनि 2 जनाले निर्णय गर्दाखेरि 3 जना मात्रै हुनुहुन्छ, एकजना एकातिर हुन्छ, एकजना जो बिचमा हुनुहुन्थ्यो, म नाम लिन्न, नाम आउँछ मलाई, उहाँले गरेपछि भयो।
बहुमत त हो नि,
अब एकजना व्यक्तिले निर्वाचन आयोगले बहुमतका आधारमा कुनै पनि प्रक्रियाहरू पुरा नगरिकन हाम्रो सामाजिक न्यायलाई पनि पूर्ण व्यवस्था गरेर हामीले के भनेको थियो, यो विधि प्रक्रिया मिलेको छैन। अब तपाईँको पुरानो नजिरहरू पनि छन् नि ठाकुरजी, पुरानो पार्टी त पहिला पनि फुटेका छन्, सभापति कहाँ छ, कार्य समिति कहाँ छ भन्ने कुराले अर्थ राख्छ र विशेष अधिवेशन कसले गर्ने भन्ने कुरा पनि छ। अब विशेष अधिवेशन कस्तो गरिदियो भने तपाईँको दुईवटा महामन्त्रीले वैशाखमा विशेष अधिवेशन गर्ने प्रस्ताव राखिदिए, यतातिर विशेष अधिवेशन असमिले प्रस्ताव राखे, त्योभन्दा अगाडि विशेष अधिवेशनको तयारी गरे।
वैशाखमा अधिवेशन गर्ने प्रस्ताव राखे।
अनि कुन बेलासम्म सँगै बस्यो भने शेरबहादुर दाईबाट सबै कुराहरू चाहिँ राष्ट्रिय सभामा आफ्नो ससुरा समानुपातिकमा सबै कुरा लिएर सबै कुरा मिलेर, त्यति बेला त सर्वसम्मत थियो नि, त्यति बेला सभापति शेरबहादुर देउवालाई माने होइन, भागभन्डामै मिला हो नि त, सबैको सबैलाई एडजस्ट गरेकै हो नि त होइन। जो जसको मान्छे एडजस्ट गर्नुपर्ने हो, राष्ट्रिय सभा र समानुपातिक सबै कुरा त टुङ्गाएरै गरे हुन्छ।
शेरबहादुर देउवाको हातबाट टिकट बाँडेको भए गगनहरूलाई निषेध गर्ने, गगनहरूको हातबाट टिकट बाँडियो, शेरबहादुर देउवाहरूलाई निषेध गरियो भनेको यो अहङ्कार त दुवै पक्षमा रहेछ नि त।
यस ठाकुरजी, यो प्रश्नलाई नै हामीले एकचोटि पुनर्विचार गर्नुपर्छ मेरो विचारमा है।
भनिदिनुहोस् त कसरी पुनर्विचार गर्ने?
किनभने शेरबहादुर देउवाज्यूमा एउटा उहाँ 5-5 पटक प्रधानमन्त्री हुनुभयो र पार्टी फुटाएर पनि फेरि नेपाली कङ्ग्रेसको मूल पार्टीमा दुई दुईचोटि पार्टी सभापतिमा निर्वाचित हुने भन्ने कुरा त्यो सामान्य कुरा होइन। उहाँको विशेष क्षमता नै के भन्दाखेरि सबैलाई समायोजन गर्न सक्ने, गर्ने, सबैको अस्तित्वलाई स्वीकार गरेर निर्णय गर्ने उहाँको जुन क्षमता छ त्यो कारणले नै उहाँ 5 चोटि प्रधानमन्त्री हुनुभएको नि। त्यो कारणले नै उहाँ पार्टी फुटाएर पनि फेरि दुईचोटि पार्टी सभामा निर्वाचित।
तपाईँ त्यसो भन्नुहुन्छ, अब शेरबहादुर देउवासँग काम गरेका नेताहरूले हाम्रो कुरै सुन्दैनन्, शेरबहादुर देउवा एकोहोरो बोल्छन्, लखेटिरहन्छन् भनेर गुनासो गर्छन्।
अब होइन, तपाईँले शेरबहादुर देउवाज्यूको कार्यकालमा कसलाई चाहिँ अन्याय पर्यो भन्नुहोस् त?
अनि
सबैलाई समेट्नु भएको छ। र यो कुराको तर्क कहाँनिर मिल्दैन भनेपछि मैले अब भर्खरै भने नि, समानुपातिक र राष्ट्रिय सभाको चाहिँ कुरा सबै टुङ्गाएपछि अनि छोडेर विशेष अधिवेशन
त्यसो भने जीवनभर साथ दिएका गोपालमान श्रेष्ठ, ओमकार श्रेष्ठ लगायतले शेरबहादुरलाई अन्तिममा किन लखेटेका होलान्, किन आलोचना गरेका होलान्?
गोपालमान दाईप्रति श्रद्धा व्यक्त गर्न चाहन्छु र मेरो संवाद पनि भइरहेको थियो र मलाई माया पनि गर्नुहुन्थ्यो।
भर्खरै बित्नु भएछ,
र यो विषय चाहिँ मसँग पनि जोडिएको छ। तपाईँले मनको कुरा उब्काउनु भयो।
भन्नुहोस् त।
म चाहिँ समानुपातिकमा 1 नम्बरमा थिएँ, देशैभरिको समानुपातिकमा प्रदेशमा जनजातिको तर्फबाट, फेरि प्रदेश महामन्त्री पनि म एकातिर, अर्कोतिर गोपालमान दाई पनि समानुपातिकमा हुनुहुन्थ्यो। गोपालमान दाई किन ठाउँ सर्नुभयो भन्ने विषयमा प्रतिनिधि सभामा, म प्रदेशमा रातको 1:45 बजिसकेको थियो, बालुवाटारमा म पनि थिएँ। रातको 1:45 बजिसकेको थियो, गोपालमान दाई लगायत सबैजना त्यहाँ अलिक प्याकप्याकको स्थिति थियो, खानेकुरा नभएर। त्यहाँ समानुपातिकको टुङ्गो लगाउने कुरामा हाम्रो दुईवटा कुरा थियो। गगन थापाको तत्कालीन महामन्त्री, एउटा राजु श्रेष्ठ कुनै हालतमा पनि हुनु भएन, म प्रेस विज्ञप्ति जारी गर्छु, नोट अफ डिसिसन लेख्छु, कुनै हालतमा हुनु भएन, होइन। अर्को जसरी पनि जीवन परियार हुनु पर्यो, गोपाल मान दाई हुनुहुन्न भन्ने कुरा र गगन थापाको जिकिर।
गगन थापाको
त्यसकारण 1:45 बजीसम्म निर्वाचन आयोगमा कर्मचारीहरू कुरिरहेका थिए। माइन्युट रेडी थियो, माइन्युट पनि मसँग फोटो पनि छ प्रमाणलाई, होइन। र अर्को चाहिँ शहीद भएको त्यति बेला चिनगाजी श्रेष्ठ पनि हो। चिनगाजी श्रेष्ठ गिरिजाबाबुले पत्याउनु भएको, त्यहाँ मुख्य सचेतक भइसक्नु भएको, नेपाली कङ्ग्रेस पार्टीमा धेरै लामो समय योगदान पुर्याउनु भएको, होइन, प्रतिबन्धित कालदेखि उहाँको योगदान छ। गोपाल मान दाईले जस्तो अवसर त चिनगाजी दाईले मैले पाएको छैन। गोपाल मान दाईले त पटपट अवसर पाउनु भएको छ। त्यो बेलाको चाहिँ निर्वाचनको बेलामा हामी तिनजना श्रेष्ठ, गोर्खाको चिनगाजी श्रेष्ठ, स्याङ्जाको गोपालमान श्रेष्ठ, काठमाडौँको राजु श्रेष्ठलाई एकैचोटि ठिक पारे
त्यो बेलाको निर्वाचन भनेको कहिलेको? 79को।
79को समानुपातिकमा विषय पनि थाहा छ।
गोपालमानले शेरबहादुरलाई किन छोडे भन्ने प्रश्न।
यसै कारणले छोडे। उहाँलाई चाहिँ समानुपातिकमा शेरबहादुर दाईले राख्न नसक्नु भएको, मलाई पनि राख्न सक्नु भएन र चिनगाजी दाईलाई पनि टिकट दिन सक्नु भएन। यो कारणले गोपालमान दाईले चित्त दुखाउनु भएर उहाँले शेरबहादुर दाईबाट ठाउँ सार्नु।
होइन, जसले टिकट खोजिदियो उसैलाई समर्थन गर्न जानुभएछ नि त।
यो कुरामा पनि हामी तिनैजनाको सायद हाम्रो मनोभावना एउटै हो। हामीले हाम्रो कामै, हामी तिनजनाले रोक्ने कामै गगन थापाको हो। उसले त आफ्नो ड्युटी गरिरहेछ, ऊ त आफ्नो टिमको मान्छे राख्नलाई मरिहत्ते गरिरहेछ, उसले त ठिकै त गरिरहेछ त। तर हामीलाई राख्नुपर्ने, हामीलाई बनाउनु पर्ने त हामी त शेरबहादुर देउवाको मान्छे नि त।
शेरबहादुर कमजोर भए,
शेरबहादुर दाईले नबनाउनु भएपछि उहाँहरूले चाहिँ चित्त दुखाएर ठाउँ सर्नुभयो। म चाहिँ अब स्वभावले जहिले पहिला सानोदेखि नै जहाँ अड्यो जति दुःख कष्ट जेसुकै भए पनि म त्यहाँ अडिराख्ने मेरो स्वभाव। अर्को चाहिँ अब माओवादीले मलाई आक्रमण गरेर मलाई मरणसम्म पुर्याएर मलाई नङ उक्काएर म त 6-7 महिनासम्म आफै हिँड्न नसकिने जस्तो अवस्था, गाडी खोसेर मेरो सम्पत्ति अझै माओवादीसँग छन्, होइन।
तब गाडी घोसिदिएर
त्यो बेलामा चाहिँ मेरो श्रीमतीलाई विधवा हुनुबाट जोगाउनु भएको,
शेरबहादुर देउवाले
मेरो छोरालाई अनाथ हुनुबाट जोगाएको चाहिँ शेरबहादुर दाईले त्यति बेला चाहिँ राजुलाई चाहिँ रिलिज नगर्ने हो भने, नछोड्ने हो भने म शान्ति वार्तामै बस्दिनँ भनेर अडान लिनुभएको कारणले मेरो प्राण जोगिएको हो।
के गर्नुभयो? शेरबहादुर देउवाले त्यति बेला
त्यसकारण म मात्रै होइन, मेरो श्रीमती सबैजना उहाँप्रति एकदम आभारी छौँ। र शेरबहादुर देउवाले मलाई प्रयासै नगर्नु भएको होइन, प्रयास गर्नु नगर्नु भएको त एक नम्बरमा किन राख्नुहुन्थ्यो मलाई? महामन्त्री पनि बने।
भनेको तपाईँ जुन जस्तो सुकै अवस्थामा पनि शेरबहादुर देउवालाई छोड्न तयार हुनुहुन्न।
एउटा यो कारण पनि हो। अहिलेको परिस्थितिमा त तपाईँको यस्तो हुन्छ नि, शेरबहादुर दाई त इजी एक्जिटमै हुनुहुन्छ नि। शेरबहादुर त दोहोऱ्याएर फेरि पार्टी सभापति हुनुहुन्न, विधान त हुँदैन, फेरि उहाँले म बन्छु भन्नुभएको पनि छैन, म छोड्छु भन्नुभएको छ। तपाईँहरू अगाडि बढ्नुहोस्, म छोड्ने हो, म विधानलाई यताउति गरेर उहाँले त मनसाय पनि राख्नु भएन, क्लियरली डिक्लेयर गर्नुभएको थियो नि त उहाँले उठ्दिनँ भनेर। शेरबहादुर दाई त फेरि अलिक कसलाई चाहिँ शेरबहादुर दाईसँग तनाव हुनुपर्ने केही कुरा छैन। उहाँ त सबै अब छोड्छु, अधिवेशन राम्रोसँग गरेर सबलाई पार्टी मिलाएर छोड्छु भनिराख्नु भएको थियो नि।
गगन थापासँग तपाईँको टकराव हुनुको कारण के हो?
अब यो एउटा चाहिँ मानवीय स्वभाव पनि हो। अब गगन थापा टकराव भन्दा पनि अब सबैलाई ढाँट्ने, सबैलाई सिडी बनाउने, सबैलाई प्रयोग गर्न जान्ने, राजनीति शास्त्र पढेको तर मानवीय एउटा संवेदना भावना छ नि, त्यस्तो हरि नभएको मान्छे जस्तो लाग्छ कि मलाई।
उदाहरण
जस्तो तपाईँको उहाँले कसैलाई पनि बक्सेको छैन है। तपाईँको जसको साथमा उहाँ बस्नुभयो, जसले उहाँलाई अगाडि बढाए नेताहरू सबैलाई झुक्काउँदै छक्काउँदै अगाडि बढाए मान्छे न हो। खालि एउटा महत्त्वाकाङ्क्षा, उसको महत्त्वाकाङ्क्षाको अगाडि कुनै कुराको माइने राख्दैन। ससुरासँग पनि महामन्त्री लड्या होइन, ससुरासँग पनि लड्या।
राजनीतिमा त भजन गाउने होइन नि त, जाल झेल्नै त हुन्छ राजनीति भने।
होइन, राजनीतिको ठाकुरजी म तपाईँलाई एउटा बिन्ती गरिहालौँ। एउटा कुन चाहिँ फटाले भन्थ्यो कि यस्तै फटाहरूले चाहिँ भन्छ कि राजनीति प्रेम र युद्धमा सबै कुरा जायज छ भन्छन् होइन। तर यो कुनै फटाले बेकुफले जुन राम्रो सोच नभएको नकारात्मक सोच भएको मान्छेले फटाले भने हुनुपर्छ। किनभने तपाईँ प्रेममा सबभन्दा बढी इमान्दार हुनुपर्छ, राजनीतिमा सबभन्दा बढी इमान्दार हुनुपर्छ। किनभने तपाईँ समाज बदल्छु, देश बदल्छु, म आफ्नो सारा कुराहरू आफ्नो व्यक्तिगत स्वार्थ हेर्दिनँ भनेर तपाईँ परिवारको सारा कुराहरू छोडेर लाग्नु। हाम्रा नेताहरू हुनु गणेश मानजी, किसुनजी, बिपी बाबु, सारा सुन्दरराज चालिसे, अब इभन हामी थुप्रै नेताहरू म नाम लिन सक्छु कि त कति दुःख कष्ट झेले भन्नु त होइन। मेरै छिमेकमा बित्नुभयो, 9 वर्ष त बिपीसँग जेल बस्नुभयो, किसान सङ्घको अध्यक्ष किशनबहादुर खत्री। यो त हामीले देखेको कुरा। म त 36 सालदेखि राजनीतिमा छु नि, बच्चादेखि। मेरो बुवा 36 सालमा घाइते हुनुभयो, यो सब हेरिरहेको हुने। राजनीतिमा एकदम इमान्दार हुनुपर्छ। राजनीतिमा इमान्दारिता भयो भने खतम हुन्छ हेर्नुहोस्। अब त्यसमै सबै कुरा जायज भनिदिनुहुन्छ। जस्तो तपाईँ जस्तो भला आदमी पत्रकार बन्नुको पनि त्यही आँखा दिमागमा परेको छ।
अनि भन्छन्
अर्को भन्छन् पछि जानु भएन होइन, हुनुपर्ने होइन, प्रेममा पनि होइन होइन, सबभन्दा इमान्दार हो भने प्रेममा पनि, युद्धमा पनि हो।
प्रेममै हो नि,
जब भीष्म पितामहले युद्धको नियम बनाउनु भयो, भगवान् श्रीकृष्ण त्यहाँ पनि त्यहाँ हुनुहुन्थ्यो होइन, कि राति नगर्ने, घाइतेलाई उठाउनुपर्छ, त्यो बेला आक्रमण नगर्ने, सुतेको बेला नगर्ने, शङ्ख बजाएपछि सुरु, शङ्ख बजाएपछि अन्त्य गर्ने, पछाडिबाट गर्नु नपर्ने, घोडसवार घोडसवार लड्छन् होइन, मैदानवाला मैदानवाला लड्छन्, मारथीसँग मारथी लड्छन्, रथी रथी लड्छन्। यो नियम चाहिँ तपाईँले हामी धर्मशास्त्रबाट सिक्नु पर्दैन। एकदम इमान्दार हुनुपर्छ युद्धमा होइन, युद्धमा पनि। र युद्धको अर्को नियम हुन्छ तपाईँको, हेर्नुहोस् युधिष्ठिरले के भन्नुहुन्छ भने यताबाट लडिराख्नु भएको जो हुनुहुन्छ, लड्न चाहनुभएको लडिराखेको, जो उतापट्टि लड्न खोजिराख्नु भएको छ कि यो अन्तिम मौका हो कि तपाईँहरू उता जान सक्नुहुन्छ, र उताको जो हुनुहुन्छ यता आउनु मन लाग्नुहुन्छ, यो अन्तिम हो, तपाईँ यता आउनु सक्नुहुन्छ।
यता आउनु।
तर यताको उता, उताको यता गरिसकेपछि यताको धर्म उता प्रहार गर्ने हो, उताको धर्म यता प्रहार गर्ने हो, त्यो घात गर्नुहुन्न होइन। गगनसँग मेरो चाहिँ तपाईँले उठाउनु भएको जुन प्रश्न छ, मलाई माओवादीले अपहरण गरिसके पछाडि म त्यो पद लोलुप मान्छे नै होइन। पद लोलुप मान्छे भएको भए म चाहिँ मान्यबाट हटेको मान्छे, म भोलिपल्टै कार्यक्रम गर्छु। मान्यबाट म हटाउँदैछ, म घरबाट यमरी अन्डा लिएर आएर बालुवाटारमा सबैलाई खुवाएर र सबलाई धन्यवाद, म हुँदाखेरि सबलाई गाह्रो हुँदो रहेछ, मलाई हटाइदिनुहोस् भनेर घरबाट खानेकुरा मगाएर खुवाएर, इभन गोपाल मान दाईलाई पनि खुवाएर ल धन्यवाद भनेर हाँसेर निक्लिन्छु। पदै ठुलो गरौँ, हामी त गणेश मान्छे किसुनजी हेरेर राजनीतिमा लागेको, पदै मात्रै ठुलो हो। अहिले लाग्छ नि कतिजना मन्त्रीहरू हुनुहुन्छ, उभिएर हेर्दाखेरि त उहाँहरूभन्दा अरू मान्छे अग्लो लाग्छ नि हामीलाई। सबके पदले चाहिँ कद निर्धारण गर्छ र गर्दैन नि। नेल्सन मण्डेलालाई तपाईँले कुन चाहिँ प्रधानमन्त्रीसँग गर्नुहुन्छ? अब्राहम लिङ्कनलाई कोसँग गर्नुहुन्छ? महात्मा गान्धीलाई कोसँग गर्नुहुन्छ? गणेश मान्जीलाई कोसँग गर्नुहुन्छ? नेपाल जस्तो सानो देशमा जन्मिनु भयो, नेपालमा त्यस्तो अरूलाई प्रशंसा गर्ने, सम्मान गर्न अलिक कन्जुसाइ गर्ने देशमा जन्मिनु भयो। नभए उहाँ के नेल्सन मण्डेलाभन्दा कम दुःख पाउनु भयो र? महात्मा गान्धीजीले जो भन्दा कम योगदान पुर्याउनु भएको र देशलाई होइन, त्यति जेल ब्रेक गरेर त्यस्तो उहाँ त किंवदन्ती जस्तो लाग्ने छ नि त। के त्यो कद चाहिँ महात्मा त्यो उहाँलाई उहाँको कद चाहिँ मन्त्री प्रधानमन्त्रीसँग जोडिन्छ र जसले प्रधानमन्त्री पदै परित्याग गरे होइन भन्नु त, पदले सब कुरा निदान गर्छ भन्ने मलाई लाग्दैन होइन। तर त्यस्ता मान्छेलाई पनि बेला बेलामा गणेश मान्छेलाई पनि तेजोवध गरेको घटनाहरू मलाई याद छ कि त्यति बेला चच्चु भन्ने पत्रिका थियो, त्यसमा पढाएको थिएँ मैले। महेन्द्र निधि चाहिँ महामन्त्री हुनुहुन्थ्यो। अब गणेश मान्छेको यत्रो ठुलो कद भयो कि सर्वमान्य सर्वोच्च सारा अरू पार्टीले पनि मान्ने। अब बैठकमा कुरा राखिदिनु भयो महामन्त्रीज्यूले, यो सर्वोच्च र सर्वमान्य भन्ने पद हाम्रो विधानमा छैन। जस्तो अहिले गगन थापाले विधान चिन्दिनँ, विधानले चिन्दैन, म त चिन्छु विधानले चिन्दिनँ भने तिम्रो ना हो भने म एक्लै गर्ने, म कोठाभित्रको काङ्ग्रेस भयो भने पुग्छ, सभापति चाहिँ म हुनु पऱ्यो, तपाईँहरू आउनु भएन, तपाईँहरू आयो भने ऊ शेरबहादुर दाई जस्तो, शेरबहादुर दाई उठ्यो भने चुनाव जित्नुहुन्छ होइन, चुनाव जिते संसदीय दलको नेता हुन्छ, संसदीय दलको नेता भने मेरो प्रधानमन्त्री बन्छ, मेरो प्रधानमन्त्री सपना खतम हुन्छ। त्यस कारण उहाँ त आउनै हुन्न। अब यतिसम्म त अहिले त विदेशबाट त आफ्नो देशमा त आउनुहुन्न भन्ने चाहिँ अवस्थामा भइसक्यो। त्यति बेला उहाँले के भन्नुभएको थियो महेन्द्र निधिले बैठकमै, गणेश मान्छे जस्तोलाई पनि यो विधानले चिन्दैन सर्वोच्च सर्वमान्य भन्ने पद, उहाँ त कहाँ क्रियाशील सदस्य पनि छैन उहाँको भन्नुभएको बैठकमा। अब गणेश मान्छेलाई क्रियाशील सदस्यमा के मतलब, वास्तै गर्नु भएन। तर प्राविधिक रूपमा त हो नि त, साँच्चै गणेश मान्छे क्रियाशील सदस्य हुँदैन। मान्छेलाई तेजोबोध गर्नलाई तपाईँका कमजोरी सारा कुराहरू गर्छन्। यदि त्यो मान्छे नकारात्मक सोच उसको दिमागमा सधैँ रहिरहेको हुन्छ नि, जसको पनि गल्ती कमजोरी निकाल्छन् भन्छ नि हिन्दीमा, बालका पनि खाल निकाल्ने अरूको चाहिँ होइन, तर आफू चाहिँ गणेश गगन थापा जस्तै ऊ चाहिँ एकदम सबैले के के गर्नुपर्छ ऊ विशेषज्ञ, उसले चाहिँ अरूको महाधिवेशन गरेर सिकाउँछ उसले होइन, तर आफूले के गर्नुपर्छ भन्ने कुरामा चाहिँ अनभिज्ञ, अरूले गर्ने कुरामा विशेषज्ञ, आफूले गर्ने कुरामा अनभिज्ञ। हेर्नुहोस् होइन, तपाईँ कपनमा भन्नुहोस् 20 वर्ष मान्य हुनुभयो, त्यो उज्जवल विक भन्ने 10 वर्षको बच्चा ढलमा खस्छ, 5 दिनपछि चाहिँ तपाईँको ललितपुरमा निक्लिन्छ। काठमाडौँको गगन थापा जसले देशै बदल्छु भन्ने
तपाईँ र गगन थापा त एक समय बहुत मिल्नुहुन्थ्यो नि होइन?
होइन, म मिल्छु उहाँसँग।
सँगसँगै हिँडेको तस्विरहरू हामी खुब देख्थ्यौँ। तपाईँ एकपटक काठमाडौँ नगरपालिकाको प्रमुखमा पनि उठ्नुभयो, चुनावमा उठ्नुभयो, त्यो बेला पनि गगन सँगसँगै हुनुहुन्थ्यो।
हजुर ठाकुरजी, अब तपाईँले कुरा उठाइहाल्नुभयो, महत्त्वपूर्ण कुरा पनि छ, समय सान्दर्भिक पनि छ। म क्षेत्रीय सभापति उठ्दाखेरि मैले गगन थापालाई के भने म दसौँ वर्ष अगाडि हो क्यारे म इकाइ सभापति भएको, आजभन्दा 3 दशक अगाडि, र अहिले पदको मलाई त्यो केही लोभ छैन, म निरन्तर काम गर्ने हो। मलाई माओवादीले अपहरण गर्यो, विभिन्न किसिमको लालछाला लाउन थाल्यो, मलाई पनि एउटा मञ्च र माइक चाहियो, सङ्गठनको काम म गर्छु, खटेर गर्छु, निर्वाचन तपाईँ लड्नुहोस्, ज्यान दिएर म लाग्छु, र तपाईँले के के कमिटमेन्ट लिखित रूपमा लिनुपर्छ नि मसँग लिइराख्नुहोस्।
तपाईँ अब यहाँको रैथाने भएका कारण, व्यवसायी भएका कारण, समाजसेवी भएका कारण तपाईँको वर्चस्व पनि राम्रो छ थियो।
म हेर्नुहोस्, तपाईँले बुढानीलकण्ठ जानुभयो भने गोलफुडारदेखि म पदमा नभइकन गोलफुडारदेखि बुढानीलकण्ठको बाटो अहिले वाइड छ नि, जति बिजनेस एक्टिभिटिज भएको छ, त्यहाँको प्रपर्टीको भ्याल्यु इन्क्रिज भएको छ, कति ब्याङ्कहरू आएछन्, त्यो त बाटो बढेर हो नि। त्यो बाटो त्यत्रो घर त्यत्रा हजारौँ घर भत्काउनलाई होइन बिना कम्पन्सेसन त्यो सम्भव छ? त्यो म संयोजक भएर मात्र सम्भव हो। त्यो बाटो म संयोजक भएर बढाएको, मैले कहीँ भनेको छैन। म चुनाव उठ्ने बेला पनि भन्दिनँ, सोध्नु,
अब गगनजीलाई ल्याप्चे लगाइदिएको प्रसङ्ग
म ल्याप्चे लाएर दिन्छु, तपाईँ चुनाव उठ्नुहोस् भनेर के मलाई, म क्षेत्रीय सभापति मलाई हुन दिनुहोस्, म कसैको विरुद्धमा उठ्न भने अहिले पार्टी पनि अप्ठ्यारोमा छ, म टिम पनि बनाउँदिनँ, मलाई सहयोग गर्नुहोस् भने। त्यसपछि उहाँले कुरा त सहयोग गर्ने कुरा गर्ने होइन, अनि उहाँको आफ्नो टिम थियो, अनि मैले चाहिँ आफूले टिम पनि बनाएन, म एक्लै उठेँ। मेरो प्रचारक चाहिँ म भर्खर माओवादीबाट घाइते भएर आएको मेरो सानो छोरा र मेरो श्रीमती मेरो साइडमा थियो। म धेरै मान्छेलाई त्यति साह्रो चिन्दा पनि चिन्दैन थिएँ होइन, तर म 5 भोटले हारेँ। अब मानवीय स्वभाव हो, अब मलाई ढाँटेर, अब हुन त उहाँको धर्म मलाई हराउने नै हो, त्यसमा मेरो के चित्त दुखाइ छैन। मैले चाहिँ 5 भोटले मैले हारेपछि 5 भोटले हारेँ म, त्यसपछि म अलिक द्रुत गतिमा त्यहाँको धार्मिक सामाजिक खेलकुदको काममा लागेर सबै साथीभाइहरूको मन जितेँ। मन जितिसकेपछि मैले के भने उहाँलाई, यो पहिलोचोटि म चाहिँ डिस्क्लोज गर्दैछु कि मैले उहाँलाई के भने त्यो हाम्रो तपाईँको पत्रकार अजय बाबु शिवाकोटी, त्यो भाइ म हाम्रा कुरा .com चलाउँदादेखि नै चिन्छु। उहाँको परिवार आमा पनि महासमितिमा उठ्नुभएको, पहिलादेखि नै उहाँको परिवारसँग पनि मेरो राम्रो, गगन थापासँग उसको राम्रो चिनजान पनि भएको भएर मैले उहाँको थ्रुबाट मैले भेटेँ। भेटेर मैले के भने सेकेन्डचोटि चाहिँ, पहिलोचोटि पनि भेटेर भनेको
तपाईँकै क्षेत्रको गगन थापालाई भेट्न दोस्रो मान्छे खोज्नुपर्ने स्थिति भने
होइन। मलाई के छ भने उसको विश्वास पनि छैन, एकजना मान्छे भएकै राम्रो थियो होइन। र म पदमा पनि थिएन नि त, म त हारेको मान्छे। त्यति बेला मैले उहाँलाई के भनेको थिएँ भने तपाईँले पहिलाको चुनाव जस्तै पैसाको खेलो गर्ने होइन र ग्राउन्डमा आएर रुने, राजु दाइले जित्यो भने मेरो राजनीति नै सकिन्छ, जसरी पनि हराउनु पर्यो भनेर तपाईँ सांसद उठ्ने केन्द्रीय राजनीति गर्ने मान्छेले त्यसो गर्नुभयो भने, पहिला जस्तो गर्नुभयो भने यसपालि म जित्छु क्षेत्रीय सभापतिमा, यसपालि म जित्छु, यसपालि जितेँ भने तपाईँले त्यसो गर्नुभयो भने होइन, तपाईँको उम्मेदवारलाई जिताउन लाग्नुहोस्, हामी लोकतन्त्रवादी हो, ज्यान फालेर लाग्नुहोस्, मेरो विरुद्धमा लाग्नुहोस्, टिम बनाउने लाग्ने जिताउन लाग्नुहोस्, त्यो त तपाईँको धर्म हो, त्यसमा म त किन्चित केही पनि मलाई परवाह छैन। तर तल्लो स्तरमा आएर ग्राउन्डमा आएर चाहिँ रोइ कराई गर्ने एकजना दिदी हुनुहुन्थ्यो, सिंह दिदी हुनुहुन्थ्यो, त्यहीँ वडाको नाम लिन्न, उहाँले मलाई के भन्नुभयो भने भोट हालेर आएर राजु भाइले जित्नुभयो भने गगन भाइको चाहिँ उहाँकै वडाको दिदी हुनुहुन्छ, चाहिँ राजनीति नै सिद्धिन्छ अरे, त्यही भएर मैले तपाईँलाई यसपालि भोट दिनँ है, मलाई तपाईँलाई भोट दिन मन थियो भनेपछि त्यो चसक्क लाग्यो कि मलाई। मैले त पहिल्यै भनेको थिएँ, उहाँ चाहिँ भ्यानभित्र बसेर सबलाई रुँदै, अनि मैले उहाँलाई चाहिँ म त्यो भेट हुँदाखेरि भनेको थिएँ यसपालि म जित्छु, तपाईँले त्यसो गर्नुभयो भने म पनि तपाईँलाई सङ्गठनमा झिम्किन पनि दिन्न 4 नम्बर क्षेत्रमा। त्यसपछि मैले 18 महिना गगन थापालाई क्षेत्रमा झिम्किन पनि दिनँ, झिम्किन दिनँ भनेमा त क्षेत्र छेकबार गर्नु त मिल्दैन, म क्षेत्रीय सभापति हो, मैले कार्यक्रममा नबोलाउने न हो होइन। कार्यक्रममा मैले यति सङ्गठन बनाएँ, अब त्यहाँको मलाई नरुचाउने मान्छेलाई पनि सोध्नुभयो हुन्छ सङ्गठनलाई कस्तो बनाएँ भनेर मैले होइन, मैले रेगुलर कम्तीमा मैले 12 वर्ष त मैले मेरो आफ्नो व्यक्तिगत काम सारा कुराहरू छोडेर म सङ्गठनको काममा लागेँ, 12 वर्ष जति कम्तीमा कम्तीमा होइन, र क्षेत्रलाई एउटा राम्रो बनाएँ। अब उहाँ र म कहिले मिल्छ भनेपछि उहाँले 18 महिनापछि हाम्रो ध्रुव थापा इन्जिनियर एसोसिएसनको अध्यक्ष, हाम्रो भूपेन्द्र बस्नेतजीहरू, हाम्रो उत्तम थापा जुन आइप्याक पेसाकर्मी बुद्धिजीवी सल्लाहकार समिति बनाएको थियौँ, त्यो समितिलाई गुहारेर स्वास्थ्य मन्त्री हुने बेला राजुदालाई भेटाइदिनु पऱ्यो, चाहिँ खालि म माफी मात्रै माग्ने, मबाट गलत भएको छ भन्नुभयो। मैले अरूले उहाँले धेरै प्रयास गर्नुभएको थियो, मैले उहाँको विश्वास छैन, उहाँले गर्ने त्यही नै हो, ढाँट्ने छल्ने, भेटेर कामै छैन, आफ्नो बाटो लागु।
भनेको गगनलाई भेट दिनु भएन तपाईँले।
भेट्दिनँ मैले 18 महिना भेटिनँ, मैले भनेरै हो। फेरि तपाईँको म पछाडिबाट वार गर्ने
उहाँलाई कसरी हुन्छ त्यो क्षेत्रमा निषेध गर्ने अभियानमा लाग्नुभयो।
निषेध होइन, मैले भनेको थिएँ, मैले भनेको प्रस्ताव उहाँले मान्नु भएन नि, म सङ्गठन बनाउँछु, तपाईँ चुनाव लड्नुहोस् होइन, र तपाईँको आफ्नो उम्मेदवार बनाउनु पनि बनाउनुहोस्, ज्यान दिएर लाग्नुहोस् होइन, हुन नदिन प्रयास गर्नुहोस्, उहाँको धर्म हो।
मलाई क्षेत्रीय सभापति हुन दिनुहोस्,
तर तल्लो स्तरमा आएर पैसा बाँडेर प्रलोभनमा पारेर डर धम्की देखाएर,
नझर्नुहोस्। नगरपालिकाको प्रमुख उड्दाको सन्दर्भ कोट्याउँदै थिएँ अघि।
हजुर हजुर सुन्नुहोस् न, 23 वर्षपछि स्थानीय चुनाव हुँदै थियो। गगन थापा असाध्यै बोल्न जान्ने मान्छे, कुरा जाने मान्छे, म काम जानेको। भूकम्पमा पनि एक दिनमा 27वटा घर व्यवस्थापन गरेको होइन, राहत वितरणदेखि पुनर्निर्माणसम्म मैले गरेको। फेरि म सरकारी साधन स्रोत गर्ने मान्छे होइन, सकेसम्म श्रीमतीको सुन बेचेर भए पनि गर्ने मान्छे म होइन। अनि त्यसपछि आएर तपाईँको कोरोनामा त 747 जना कोभिडै बोकेको, ऐँचो पैँचो कार्यक्रम गरेर सम्पदा कार्यक्रम चलाएर काठमाडौँभरिको मन्दिर टल्काएको तपाईँलाई थाहा छँदैछ। म कर्ममा विश्वास गर्ने मान्छे, धार्मिक सामाजिक खेलकुदमा म हेर्नुहोस् आफ्नो तन मन वचन धर्म धन लगाएर म चाहिँ गर्ने मान्छे होइन। ऊ कुरा जान्ने मान्छे, म काम जान्ने मान्छे, दुईजनाले गर्दाखेरि चाहिँ पुरा क्षेत्र 4 नम्बर क्षेत्र नै काङ्ग्रेसमय थियो कि। 23 वर्षमा निर्वाचन नभएको को बलले त भोटै नहालेको कसलाई थाहा हुने कुरै भएन। कर्मचारीले चलाएर आओ, पञ्चायतलाई हामीले चाहिँ निरङ्कुश भन्यौँ ठाकुरजी, तर हामीले नै 23 वर्ष त कर्मचारीको जिम्मा लगाएको थियो नि त, बल्ल बल्ल चुनाव हुन लागेको। त्यो अवस्थामा गगनजीले म मेयरको उम्मेदवार र क्षेत्रीय सभापति पनि हो नि म, तपाईँले स्वास्थ्य मन्त्री भएको बेलामा अब आरोप लगाउँदाखेरि उहाँलाई लखड्दाखेरि चाहिँ साडी र 2000 पैसा बाँड्न गएको ठाउँमा उहाँलाई खुलाम खुला कार्यक्रम गरे भएर लखट्यो भने त भिडियो तपाईँहरूसँग सुरक्षित नै होला। स्वास्थ्य मन्त्री हुँदाखेरि
त्यो त तपाईँकै लागि गर्नुभएको रहेछ नि त उहाँले, तपाईँको चुनाव प्रचारमा गरे होइन उहाँले?
मेरो सुन्नुहोस्, मलाई चुनाव लड्नको निम्ति साडी बाँड्नुपर्ने, पैसा बाँड्नुपर्ने छैन र यदि मेरो लागि गर्नुभएको भए पनि गलत हो। एउटा मौन अवधिमा सरकारको बालवाला मन्त्री होइन, त्यसपछि पैसा बाँड्ने यो गर्ने कुराहरू मौन अवधिमा हुँदैन। यो उहाँको चुनावमा कहिले गर्नुहुन्छ त? गर्नु नि। हाम्रो चुनावमा के गर्नु सबै कुरा थाहा छ मलाई, तर हाम्रो चुनावमा यदि त्यो हाम्रो लागि उम्मेदवारको लागि भइदिएको भए त त्यो उम्मेदवारलाई थाहा हुन्थ्यो होला नि, थाहा छैन।
ए तपाईँलाई थाहा छैन?
अनि म क्षेत्रीय सभापति पनि हुन् त बाबा, मलाई थाहा हुनुपर्ने होइन। 81 मैले गगन थापाको फोन आयो, दाइ हजुर कहाँ हुनुहुन्छ भने, म घरमा छु भाइ भने होइन। अनि अब नाम लिन्न म, एउटा स्कुल छ सँगै, त्यहाँ स्कुलमा आउनु नि दाइ, मिल्छ दाइ भने, म भइहाल्छ आइहाल्छु भने म गएँ। म जाँदाखेरि तपाईँको सारा उनका उसको कुरा सुन्ने मान्छेहरू ठुलो हलभरि रहेछन् बुझ्नु होइन। अनि म गएँ, मलाई त थाहा थिएन। म गएर बस्ने बित्तिकै के भन्यो भने, दाइ यसरी कपनमा गएको थिएँ, यसरी मलाई चाहिँ आक्रमण गरेँ, मैले त गाडीले हानिदिएर आएको दाइ भनेर अहिले नढर, म त छक्कै परेँ। अनि त्यसपछि किन त्यसरी जानुभयो त भन्यो, दाइ अब त्यहाँ वडा इकाइ सभापतिले बोलायो भने। अनि त्यत्तिकैमा के रहेछ भनेपछि निर्वाचनको अघिल्लो दिन छ,
मौन अवधि छ।
चुनावमा सहयोग गर्ने भएदेखि ती सारा मान्छे त्यहाँ किन बसिरह, चुनाव प्रचारमा जान्छन् कि त्यहाँ इकाइ सभापति महासमिति सदस्य सारा मान्छेहरू त्यहाँ सयौँ मान्छे त्यहाँ जम्मा भएर बस्छन्, चुनाव जिताउनु भए त्यहाँ जम्मा भएर बस्छन् कि चुनाव भोट माग्न जान्छन्? त्यो लाटोले पनि बुझ्ने कुरा भयो। त्यसमाथि पनि मलाई बोलायो, मलाई उहाँले चाहिँ त्यो घटना भएको भए नभएको भए सायद मलाई त्यो बैठकको जानकारी हुँदैन थियो, थाहा हुँदैन थियो। तर त्यहाँ गइसकेपछि पनि फेरि मलाई के भन्यो भनेपछि जिम्मेवार मान्छेहरूले होइन, जो अहिले पदमा छन्, जिल्लादेखि जिल्लाको पदमा छन्, जिल्लाको मेजर पदमा छन् होइन, अब जिम्मेवार मान्छेहरूले के भन्यो भने तपाईँले हामीसँग भोट माग्नु भएको छैन उम्मेदवार भएर, तपाईँले माफी नमागेसम्म चाहिँ हामी भोट माग्न जान्नौँ। अनि मैले के गरेको छु माफी माग्ला भनेको, तपाईँले हामीसँग भोटै माग्नु भएको छैन। अनि मैले भने तपाईँ के सभापति हुनुहुन्छ, महासमिति सदस्य हुनुहुन्छ, तपाईँ पदमा हुनुहुन्छ, मैले मेरै पार्टीसँग भोट माग्नुपर्ने, त्यो कुनै लजिक भयो? र यो प्रपञ्च सबै के भनेपछि मलाई हराउनलाई होइन, यो त क्लियर छ, साडी बेच्ने यो सबै कुराहरू क्लियर छ। उहाँका मान्छेहरू सबैजना चाहिँ हात धोएर तपाईँको मलाई हराउनलाई लागे। कान्तिपुर इमेज जस्तो च्यानलहरूले मलाई भेटाउनलाई घर दैलो कार्यक्रममा मात्रै कपनबाट फलो गर्दाखेरि पासीकोटमा भेट्नुहुन्थ्यो कि मलाई, विजय उत्सव जस्तो मेरो कार्यक्रम थियो। र मैले सुनेको त 2022 नै फरक भयो हेर्नुहोस् होइन।
कति मतले हार्नुभयो?
अनि त्यो म मात्रै होइन, वडा सदस्य पनि जितेन। त्यो कारण यहाँ चाहिँ गगन थापा, राजु श्रेष्ठ, नेपाली कङ्ग्रेस बलियो छ भन्ने सोचेको हो होइन। हामीलाई त इलेक्सनको मेन्टालिटी त एउटा हुन्छ नि, विम पनि हुन्छ होइन, त्यसले पनि धेरै कुराहरू डिक्लेयर गर्छ। अनि त्यसपछि गगन थापालाई नै स्वास्थ्य मन्त्रीलाई नै कपनबाट लखाटेपछि त चुनाव त तपाईँको उल्टो हेर्नुहोस्। अब हामीसँग त्यसलाई क्लियरिफाई गर्ने टाइम पनि छैन, मौन अवधि छ, वडा सदस्य पनि हारे, त्यसको इम्प्याक्ट अहिलेसम्म छ। बुढानीलकण्ठमा अहिलेसम्म वडा अध्यक्ष पनि जितेको छैन होइन। र यो कुरा जसलाई पनि तपाईँले भन्नुभयो भने उम्मेदवारलाई के हुन्छ हालत? मैले
अब यो स्थितिमा, यो मनस्थितिमा, यो ढङ्गको एक अर्कालाई बुझाइमा काङ्ग्रेस एक हुन्छ कि काङ्ग्रेस दुई हुन्छ?
2 र 1 काङ्ग्रेस भएको चाहिँ तपाईँको जहिले पनि नेपाली कङ्ग्रेस पार्टी लोकतन्त्रमा विश्वास गर्छ, आन्तरिक प्रतिस्पर्धा त त्यसको अपरिहार्यता नै हो। त्यो तपाईँको चाहिँ त्यो झुटमुटको कुरा के कति सङ्ख्या थाहा पाउँछ भनेर लुकाउनु पऱ्यो भने मात्रै फर्म बाँड्दाखेरि नै उम्मेदवारी फिर्ताको सिग्नेचर गरेर विशेष अधिवेशनको नाममा भिरभिर मण्डपमा गर्ने काम हो त्यो। लोकतन्त्रमा त्यो हुँदैन।
भएको छ अहिलेसम्म? कुनै पार्टी लोकतान्त्रिक पार्टीमा, अरू पार्टीको भन्ने हो, म कङ्ग्रेसको पार्टीमा भन्छु, अहिलेसम्म त्यस्तो भएको छ? कुनै उम्मेदवारी यस्तो हुन्छ कि उम्मेदवारी दिँदाखेरि उम्मेदवारी फिर्ताको हुन्छ? कुनै त्यस्तो नेपाली कङ्ग्रेसको महाधिवेशन सर्वसम्मत हुन्छ?
अनि मलाई यति भनिदिनुहोस्, अब काङ्ग्रेस एउटा हुन्छ कि दुई
सुन्नु त, काङ्ग्रेस चाहिँ लोकतान्त्रिक पार्टीमा आन्तरिक प्रतिस्पर्धा हुने किसिमको जहिले पनि भइराख्ने कुरा भयो। तर विशेष अधिवेशन र नियमित अधिवेशनको नाममा काङ्ग्रेसलाई मनोवैज्ञानिक ढङ्गले चाहिँ विभाजित गरिएको छ। त्यसपछि आएर चुनावमा यत्रो परिणाम भोगेर 79 सिटको एक नम्बरको पार्टीलाई 38 सिटमा पुर्याउँदाखेरि समेत पनि अझ त्यो महत्त्वाकांक्षा मरेको छैन, नैतिकता भन्ने कुरै रहेन। आफै चुनाव हार्ने, हेलिकप्टर चढेर कति हिँडेर जहाँ जहाँ हेलिकप्टर सबै ठाउँमा हारेका छन् हेर्नुहोस् होइन। लोकतन्त्रमा समावेशिताको चाहिँ तपाईँको महत्त्व कति छ? अहिले समावेशी चाहिँ सिद्धान्त अनुसार चाहिँ छ नि त हाम्रो संविधान, हाम्रो पार्टीको विधान, हाम्रो यो विधि प्रक्रिया होइन। काठमाडौँमा तपाईँको एउटा नेवारलाई टिकट दिनु भएन होइन, इभन गणेश मान्छेको छोरालाई दिनु भएन होइन त। आफै लड्न गएको सर्लाहीमा पनि मधेसी मुलुकलाई एकजना पनि दिएको छैन। अनि पहाड क्षेत्रमातिर हेर्नुभयो भने चुनाव जितेको छ, जहाँ उहाँ पनि जानुभएको छैन होइन, त्यहाँ चाहिँ चुनाव जितेको छ। किनभने त्यहाँ आदिवासीहरूको आफ्नो एउटा क्लस्टर हुन्छ, क्लस्टरलाई हेर्नु पर्ने, समावेशी भने त्यही त हो होइन, त्यो हेर्नु पऱ्यो, त्यो हेरेन।
क्लस्टर?
यतिसम्म कि काठमाडौँमा काङ्ग्रेसको उम्मेदवारहरूको जमानत जफत भयो। त्यो टिकट दिनेले जवाब लिने हो, दिने हो कि टिकट लिनेले हो कि मतदान गर्नेहरूले?
त्यही त भनेको, काङ्ग्रेस फुट्छ कि जुट्छ? अदालतले त एकपटक तपाईँहरूलाई हराइदियो, अहिले फेरि पुनरावलोकन गर्ने अवसर दिएको छ। यो अवसरबाट पनि तपाईँहरूलाई हराइदियो अथवा गगन थापाको समूहलाई काङ्ग्रेसको आधिकारिक मान्यो भने त पार्टी फुट्यो।
हजुर, अहिलेसम्म जो नेपाली कङ्ग्रेसमा दुःख गरेर योगदान पुर्याएर नेपाली कङ्ग्रेस पार्टी बनाउन लागेका उनका बुवा पिता पुर्खाहरू र उहाँहरूले पनि कति दुःख झेल्नुभयो। हामी नै भनौँ न, हामी नै यत्रो 57 वर्ष भइसक्यौँ, 30 वर्ष अगाडि इकाइ सभापति केही पनि पाएको छैनौँ, लागिरहेछौँ, आफ्नो साधन स्रोत खर्चेर धार्मिक सामाजिक खेलकुद काममा लागिरहेछौँ होइन। हामी जस्ता थुप्रै मान्छेहरू शहीद परिवारहरू एकातिर छ, पार्टी बनाउने पार्टीको नियम।
होइन, अदालतले बुझेन तपाईँको यो भावना, यो दुःख तपाईँको देखेन रे।
म एउटा भन्छु, म एउटा देखेन होइन, प्राविधिक कुरा भन्छु म। पार्टी यदि फुट्ने थियो भने त ठाकुरजी अदालतले त्यति बेला नै निर्णय गर्दाखेरि अर्को पार्टी बन्थ्यो होला नि, भन्थेन? यो सबै कुराको पर्खाइ, यसको धैर्यता भनेको पार्टीप्रतिको माया नै हो।
साउन 31 सम्म तपाईँहरूको धैर्यता हुन्छ, त्यसपछि परिणाम देखिने पो हो कि?
अहिलेलाई के भन्नुपछि अदालतले अहिले निशा दिएको कुरामा एक पक्ष बौलाएर गैर जिम्मेवार टिप्पणीहरू दिइरहेछन्। स्वतन्त्र न्यायपालिकालाई हामी सबैले सम्मान गर्नुपर्छ। म आफू अनुकूल चाहिँ निर्णय आयो भने चाहिँ वाहवाही गर्ने, आफ्नो प्रतिकूल निर्णय आयो भने त्यसको विरोध गर्ने, त्यो हाम्रो लोकतान्त्रिक चरित्रै होइन होइन। लोकतान्त्रिक चरित्र त उहाँहरूसँग के कुरा गर्ने?
साउन 29, 30 र 31 को तपाईँहरूको विशेष भेलाको अर्थ के हो?
त्यो विशेष भेला होइन, राष्ट्रिय भेला हो।
त्यसको अर्थ के हो?
नेपाली कङ्ग्रेस पार्टीलाई एक बनाएर लान सकिन्छ कि भन्ने त्यसलाई अन्तिम प्रयास।
त्यो भेलामा गगन थापालाई आमन्त्रण गर्नुहुन्छ?
गगन थापाको विरुद्धमा, उसले गरेको क्रियाकलापको विरुद्धमा हामी अदालतमा छौँ र ऊ चाहिँ पार्टी सभापति नै होइन, ऊ त तत्कालीन महामन्त्री हो जसलाई चाहिँ 5 वर्षको लागि कारवाही गरिएको छ भने गगन थापालाई त्यहाँ निम्ता दिनु त कुरै भएन।
अनि कसरी पार्टी एक भयो त?
त्यहाँ गगन थापा मात्र होइन, गगन थापा प्रवृत्ति भएकाहरूको लागि पनि त्यहाँ ठाउँ छैन, त निष्ठावान कार्यकर्ताको लागि गरिएको भेला हो त्यो। त्यसकारण गगन थापाको त अब त्यहाँ प्रवेशको उ नै भएन, उसका कारणले यी सबले दुःख झेल्नु परेको छ।
अब फेरि पनि म तपाईँलाई दोहोऱ्याएर भन्छु कि सर्वोच्च अदालतले तपाईँहरूका पक्षमा फैसला गरिदिएन भने तपाईँहरू गगन थापा नेतृत्वको काङ्ग्रेसमा प्रवेश गर्ने कि छुट्टै काङ्ग्रेस बनाउने?
सर्वोच्चले यदि हाम्रो विरुद्धमा, नियमित महाधिवेशनको विरुद्धमा र विशेष अधिवेशन ठिक छ भनेर निर्णय गरिहाल्यो भने पनि हामी सर्वोच्चको निर्णयको सम्मान गर्छौँ। हामी धारियात लाउने न्यायालयमाथि आश्रय गर्दैनौँ।
त्यसपछि के गर्नुहुन्छ?
हामीलाई विश्वास छ यो विधि प्रक्रिया मिचेर यो अन्यायपूर्ण ढङ्गले जुन निर्णय भएको छ, सारा सिङ्गो काङ्ग्रेस एकातिर छ।
पहिला पार्टी फुटेको नजिरहरू छ, 82% भएको शेरबहादुर देउवाको टिम त्यहाँ छ। शेरबहादुर देउवासँग लडेको शेखर कोइराला नि त्यहाँ निर्वाचन आयोगमा हाजिर भएको छ। यसको मतलब दुईजना महामन्त्री बाहेक 100% काङ्ग्रेस चाहिँ एक ठाउँमा छ। अनि काङ्ग्रेस कता छ भन्नुहोस् त, तपाईँ आफै जवाब दिनुहोस् त। त्यो निर्णय पूर्वाग्रहीपूर्ण थियो भन्ने कुरा म त्यसलाई।
तपाईँहरूसँग जिल्ला सभापति कति छन्?
सुन्नुहोस् न, जिल्ला सभापति भन्नु जस्तो काठमाडौँ जिल्ला सभापति हामीसँग हुनुहुन्न, तर काठमाडौँ जिल्ला सभापतिको क्षेत्रको मान्य हरिप्रभा खड्की होइन, त्यहाँको क्षेत्रीय सभापति पनि यतै हुनुहुन्छ, त्यहाँको भीमसेन दास प्रधान पूर्व मन्त्री पनि यतै हुनुहुन्छ, त्यहाँको नेता कार्यकर्ता सबै यता हुनुहुन्छ र जिल्ला बाहिर छ।
काठमाडौँ बाहेक बाहिर
अब त्यो चाहिँ राष्ट्रिय भेलामा अब कतिजना जिल्ला सभापतिहरू भेला हुन्छन्, त्यो त्यसको होला। अब जिल्ला सभापतिको को हुन्छन् टाउको गर्ने होइन कि हामीले यति बेला
शेखर र पूर्णबहादुर कसले नेतृत्व गर्ने भन्ने भित्र किचलो चलिरहँदा रहँदै शशाङ्क कोइरालालाई हठात नेतृत्व दिनुभयो नि त, यो कस्तो राजनीति हो?
होइन। हामीले के भन्यो भने हामीले सबै नेताहरूलाई विरोध गऱ्यौँ। तपाईँहरूमध्ये को हो भन्ने कुरै तपाईँले टुङ्गो लाउन सक्नुहुन्न भने यो विषयलाई तपाईँले कसरी टुङ्गोमा पुर्याउनुहुन्छ? तपाईँहरूले राजनीतिमा त एकजना को हो, एउटा साझा व्यक्ति त तपाईँले छान्नु पर्यो भन्ने कुरा आम सबै तहका साथीभाइ पार्टी कार्यकर्ता नेताहरूले प्रेसर गरेको त्यो प्रेसरलाई, त्यो कम्प्लेन भनौँ, त्यो चिन्तालाई उहाँले मनन गर्नुभएर बडा सहज ढङ्गले बीपी पुत्र जसमा लालच छैन,
भनेको पूर्णबहादुर र शेखरभन्दा शशाङ्क नेतृत्वका लागि सरल, सहज र सफल पात्र हुन सक्छन्।
यो निर्णय चाहिँ तपाईँले भन्नुभएको शेखर डाक्टर साहब र पूर्णबहादुर खड्का दाईको पनि कार्यवाहक सभापतिको पनि सहमतिमा भएको निर्णय हो। यो सर्वसम्मत निर्णय हो, यसमा धेरै कोट्याइराख्नु कुरै छ। सर्वसम्मत निर्णय भयो, सबैले चाहिँ शशाङ्क कोइरालालाई पत्यायो भने त्यसमा हामीले फेरि
तपाईँहरूले साउन 29, 30, 31 का लागि आयोजना गरेको राष्ट्रिय भेला कस्तो हुनेछ? त्यो भेलामा तपाईँहरूका कार्यकर्ताको सहभागिता कस्तो देखिनेछ?
ठाकुरजी मलाई तपाईँले फेरि यहाँ मौका दिनु होला आउने, म मञ्च हल व्यवस्थापन समितिमा पनि छु र म गएको कार्यक्रमको म सञ्चालक पनि थिएँ। मैले त्यहाँ देखेँ, यता मञ्चमा बस्ने नेताहरू पनि देखेँ, अगाडिपट्टि प्रतिबद्ध हाम्रो पार्टीका साथीभाइहरू पनि देखेँ, उहाँहरूको भावनालाई बुझेँ, जान्ने मौका पाएँ, भित्रदेखि महसुस गर्ने मौका पाएँ। फेरि आएर तपाईँकोमा म चाहिँ मलाई फेरि मौका दिनु होला, तपाईँ जस्तो वरिष्ठ म त्यही भन्न लागेको, मलाई त्यही भन्न लागेको।
अनुमान कति गर्नुभएको छ? मञ्चको व्यवस्थापन कस्तो हुँदैछ?
मञ्चको व्यवस्थापन हामीले लगभग अब टुङ्गो लगाइसकेका छौँ।
कति हजारका लागि गर्दै हुनुहुन्छ हल व्यवस्थापन?
सुन्नुहोस्, अब हल व्यवस्थापन हामीले यो खाना र उसको बन्द सत्रको लागि अलग्गै व्यवस्था गरेका छौँ होइन त्यहीँ। र अहिले आउने जुन जिल्ला जिल्लाबाट आइराख्नु भएको छ, हाम्रो अनुमानमा प्राय हामीले साथीहरूसँग बुझ्दाखेरि जो आइसक्नु भएको छ जिल्ला जिल्लाबाट हेर्दाखेरि पश्चिमबाट त तपाईँको बसहरू थुप्रै बसका बस आइराख्नु भएको छ,
अनुमानित कति हजारको सङ्ख्या भनिदिनुहोस्।
20 देखि 22 हजार हुन्छ होइन। त्यसका तिनवटा कारणहरू छन् भन्ने। एउटा कारण चाहिँ लामो समयदेखि स्वास्थ्य उपचार गरेर पार्टी सभापति स्वदेश फर्किँदै हुनुहुन्छ र धेरैले उहाँलाई हेर्न बोल्न देख्न पाउनु भएको छैन होइन। त्यसकारण उहाँ फर्किँदै हुनुहुन्छ, एउटा उत्साह छ है। अर्को तपाईँको अदालतले जुन पुरानो लगनको चाहिँ यो मौका दियो, त्यसपछि कार्यकर्ता साथीभाइहरूमा पनि एउटा उत्साह आएको छ।
अवसर दिएको छ।
अर्को कुरा चाहिँ जुन पात्रलाई सबैले सर्वसम्मत ढङ्गले यो राष्ट्रिय भेलाको संयोजक निर्धारण गरेको छ बीपी पुत्र डाक्टर शशाङ्क कोइराला,
शशाङ्कको सन्दर्भमा शेरबहादुर देउवाको पनि समर्थन।
सबैजनाको 100% समर्थन, सबैजनाको समर्थनमा भएको छ होइन। र यस अगाडि पनि उहाँले कसैलाई बिजाउनु भएको छैन। उहाँ अर्को प्यानलबाट महामन्त्री उठ्नु भए पनि सभापतिको गरिमालाई बुझ्नुभएको छ, त्यसको महत्त्वलाई बुझ्नुभएको छ, नेपाली कङ्ग्रेसलाई बुझ्नुभएको छ। त्यसकारण उहाँले सभापतिलाई किन्चित पनि असहयोग गर्नु भएन। देख्नुभएको छ तपाईँले। उहाँ मात्रै होइन, प्रकाश मानसिंह महामन्त्री हुँदाखेरि पनि पार्टी सभापतिलाई सहयोग गर्नुभयो होइन। सिटौलाजी महामन्त्री हुँदाखेरि सहयोग गर्नुभयो, विमलेन्द्र हुँदाखेरि पनि सहयोग गर्नुभयो। विगतका सबै महामन्त्री हो भने चाहिँ राजनीतिक हिसाबले चाहिँ संस्कार भएको अनुभवी हुनुहुन्थ्यो, लोकतन्त्रलाई बुझेको होइन, आफ्नो महत्वाकांक्षाले को कारणले पार्टीलाई डुबाउने यस्तो सोच पनि थिएन। र उहाँहरूले चाहिँ पार्टी सभापति त संस्था हो, सभापति कमजोर बनाएर त संस्था बलियो हुँदैन।
भोलि अदालतले शेरबहादुर देउवाका पक्षमा निर्णय गरिदियो भने अथवा गरिदिएन भने पनि तपाईहरूको काङ्ग्रेसको सभापति अब डाक्टर शशाङ्क कोइराला हो कि यो भेलाको मात्रै उहाँ नेता हो?
यत्रो क्राइसिसको टाइममा, यत्रो यो चाहिँ विरोधका बावजुद पनि यस्तो पार्टीमा सङ्कट आएको बेलामा चाहिँ पार्टी, देशभरिको पार्टी चाहिँ 38 सिटमा खुम्चेको अवस्थामा उहाँले जिम्मेवारी लिनुभएको छ, उहाँले बखुबी निभाइराख्नु भएको छ। मलाई सोध्नुहुन्छ भने यदि मैले प्रस्ताव गर्छु भने उहाँलाई नै पार्टी सभापतिको उम्मेदवार बनाउनु पर्छ भन्ने मेरो धारणा रहन्छ, होइन? त्यो न्यायोचित पनि हुन्छ।
शशाङ्क र पूर्णबहादुर लगायतले स्वीकार्नुहुन्छ?
अहिले यो अहिलेको विषम परिस्थितिमा उहाँहरूले चाहिँ पछि पार्टी सभापतिको उम्मेदवार हुनलाई नस्वीकार्ने गरी त पक्कै पनि स्वीकार्नु भएको होइन होला, बनाउनु भएन होला, यो त सहजै अनुमान लाउन सकिन्छ।
अहिले नेता बनाउनु भएन। लामो समय उपचारका लागि बाहिर रहनुभएका शेरबहादुर देउवा, तपाईँले त पार्टी सभापति भन्नुहुन्छ, उहाँ नेपाल फर्कँदै हुनुहुन्छ, साउन 28 मा आउँदै हुनुहुन्छ क्यारे, होइन?
हजुर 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 हजुर।
उहाँलाई सरकारले पक्राउ गर्नका लागि अनेकन प्रयास गरेको स्थिति पनि थियो। शेरबहादुर देउवालाई एयरपोर्टबाटै सरकारले पक्राउ गर्ने प्रयास गर्यो भने हुन्छ कि?
ठाकुरजी, के हुन्छ भने हामी शेरबहादुर देउवा, ठाकुर बेलबासे, राजु श्रेष्ठको हामीहरूको मानव अधिकार, हाम्रा मौलिक हकहरू होइन, हामी समान हो र हामी हाम्रो लागि स्वतन्त्र न्यायालय सबै उत्तिकै सम्मानित छ र सरकार भनेको अभिभावक हो। निर्वाचन अगाडि हामीले प्रतिस्पर्धा गर्छौँ, निर्वाचन भइसके पछाडि सरकार त हामी सबैको हो नि, कि बालेन शाह मेरो प्रधानमन्त्री होइन, सबैको प्रधानमन्त्री हो।
त्यो तपाईँको आग्रह भयो, तपाईँको अभिष्ट भयो, तर यही सरकारले त त्यसो गरेन नि त।
सुन सुन, होइन होइन, आग्रह होइन, होइन, मैले तर्क दिन लागेँ, मैले
शेरबहादुर देउवा यदि नेपालमा थिए भने पक्राउ गर्थे, पक्राउ पर्थे।
यसो भनिनँ, योभन्दा अगाडि अलिकति हतारमा निर्णय गर्दाखेरि पक्राउ पर्ने छुट्ने, किन प्रक्रिया गलत थियो। पहिला अनुसन्धान गरेर प्रमाणहरू जुटाएर होइन, प्रक्रिया पुर्याएर पक्राउ गरेर मुद्दा चलाउनु पर्ने। अब यहाँ के पहिला पक्राउ गरेर अलि दिन भयो भने थुनेर होइन, अनि प्रमाण खोज्नतिर लाग्ने भएर पछिल्लो समयमा चाहिँ अलिकति सरकारले पनि त्यसको अनुमति गरे हुनुपर्छ। यदि नियम कानुनले दिन्छ भने र प्रक्रिया पुर्याएर जो सुकैलाई पनि जहाँबाट पनि पक्राउ गर्न सक्छ।
मैले यहाँलाई के सोधेँ भने एयरपोर्टबाटै शेरबहादुर देउवालाई सरकारले पक्राउ गर्न खोज्यो, प्रयास गर्यो भने तपाईँहरूले के गर्नु?
हामीले कानुनी बाटोहरू अवलम्बन गर्छौँ। स्वभावतः हामीले हाम्रो नेता, हाम्रो पार्टी सभापतिलाई अनाहकमा चाहिँ एउटा मानवीय कुरा पनि भयो, एउटा पाँच पाँचचोटि प्रधानमन्त्री भएको व्यक्तित्व हुनुभयो, दुई दुई पटक पार्टीको सभापति, एकचोटि प्रजातान्त्रिक पार्टीको सभापति, उहाँ यो राष्ट्रबाट भागेर कहीँ जाने, उहाँले चाहिँ कुनै प्रमाणहरू नष्ट गर्ने त्यस्तो केही छ भने उहाँलाई आरामले छानबिन कारवाही गर्दा हुने कुरामा किन धरपकडतिर लाग्छ?
शेरबहादुर देउवाको स्वागतार्थ तपाईँहरूको व्यवस्था कस्तो छ?
हामी एकदम संयमित भएर सकेसम्म हामीले सिटिजन्सलाई इरिटेट नगर्ने गरेर त्यहाँ खास सकेसम्म केही नहोस्, एयरपोर्ट जान्छौँ।
एयरपोर्ट जानुहुन्छ कति हजारको सङ्ख्यामा?
आजसम्मको हाम्रो अनुमानमा करिबन 15-20 हजार चाहिँ जाने सम्भावना कुरा छ।
15-20 हजार मानिसले शेरबहादुर देउवालाई स्वागत गरेर बुढा नीलकण्ठ लाने होला।
तर हामी हजुर बुढानीलकण्ठ होइन, त्यहाँबाट हाम्रो चुनदेवीको सम्पर्क कार्यालय आउनुहुन्छ। चुनदेवीको सम्पर्क कार्यालयबाट नजिकै छ उहाँको अहिले निवास स्थल। बुढानीलकण्ठ त तपाईँको जेनजी मुभमेन्टमा जसरी सिंहदरबार जलाइयो त्यसै गरी ध्वस्तै भएको छ।
त्यहाँ जानुभएको छैन अहिले।
त्यो त डिसमेन्टलको प्रोसेसमा छ हेर्नुहोस्, होइन, त्यहाँ त उहाँको वासस्थान छैन। अहिले जहाँ बसिराख्नु भएको छ त्यहीँ जानुहुन्छ। यो कार्यक्रम हो।
श्रेष्ठज्यू, अब अन्त्यमा नघुमाइकन सिधा भनिदिनुहोस्, यो कटुताका बिचमा काङ्ग्रेस एक हुन सक्ने अवस्था छ?
विशेष अधिवेशनको नाममा अहिले जुन छेकबार भएको छ, अहिले अद्यावधिकको नाममा छेकबार भएको नि, 14औं यो इस्यु नै छैन पार्टी मिलाउनलाई। 14औं अधिवेशनमा मैले रिन्यू गरिसकेको छु 15औं अधिवेशनलाई। ठाकुरजीसँग 5 वर्षको रिन्यू गरेको लाइसेन्स छ, ड्राइभिङ लाइसेन्स। तपाईँलाई यातायातले फेरि किन बोलाउँछ लाछाप लाउन आओ भनेर? फेरि असामान्य परिस्थितिमा तपाईँ
तपाईँहरू अद्यावधिक गर्ने पक्षमा हुनुहुन्न।
15औं महाधिवेशनको लागि हामीले रिन्यू गरिसक्यौँ।
उहाँहरूले हाम्रा क्रियाशील सदस्यलाई डिजिटल प्रविधिमा लाने भनेर जिकिर गरिरहनु भएको छ, त्यो त राम्रै हो नि त।
हुन्छ हुन्छ, उहाँ डिजिटल प्रविधिमा लानलाई योभन्दा अगाडि दुईजनै महामन्त्री हुनुहुन्थ्यो। डिजिटल प्रविधिमा लाने महामन्त्रीले नै क्रियाशील रिन्यूको काम समेत नटुङ्ग्याएको भएर चाहिँ नियमित अधिवेशन नभएको कुरा चाहिँ यो के भनिराख्नुपर्छ र? यो खालि यो चाहिँ बहुलट्ठीपन। तपाईँको हेर्नुहोस्, पार्टी मिलाउने भए मिल्ने भएदेखि एउटा कामले मात्रै त्यो काफी छ के। 111 जना चाहिँ समायोजन गर्नुपर्छ भने त्यो ठुलो डिलै होइन, त्यो नगर्दा पनि हुन्छ, त्यो नगर्दा पनि हुन्छ होइन। अनि अब हुने चाहिँ जुन निर्वाचन गर्ने कमिटी छ त्यसमा विशेष अधिवेशनबाट निर्वाचित भएको गगन थापा है, हामी त्यसमा सहभागी छैनौँ। हामीलाई सहभागी नै नगराएकोमा विशेष अधिवेशनबाट निर्वाचित भएको पार्टी सभापतिले उसकै बहुमत रहने गरेर कमिटी बनाउने, छानबिन कमिटी, जो ऊ आफैले डिङ्गे हाँगिरहेको थियो सुरुमा त के भनेको थियो भने आउनुहोस् न बाबा भगवान् कसम बुझिनँ भन्ने थियो नि। अब हाम्रा नेताहरूले भन्नुभयो त ल गर नि त, खोइ त गरे
गर्नु चाहिँ के पर्यो?
होइन, त्यो कमिटी बनाउँछु म तयार छु। किन उहाँलाई के लागेको थियो भने त्यो क्रियाशील छानबिन समिति एउटा हुन्छ र निर्वाचन सम्पन्न गर्ने एउटा समिति हुन्छ जुन वरिष्ठ अध्यक्ष प्रेमबहादुर खड्काको उसमा हुनुहुन्छ छ।
छानबिन समिति बनाउँछु भन्ने किसिमले
अब दुईवटा कमिटीमा उसकै बहुमत रहने गरेर चाहिँ एउटा कमिटी बनाइदियो भन्ने कुरा अहिले गएको छ होइन। 111 त्यो भने त्यो कुनै कसैको पदको लोप पनि होइन, यो फेरि अधिवेशन गर्ने कुरा हो, त्यसको कुनै अर्थ पनि छैन, त्यो केही छैन। र उसले सोचेर होला चाहिँ, सोचेको होला चाहिँ यो चाहिँ हुँदैन गर्दैनन् भनेर होइन, त्यो चाहिँ हुन्छ भनिदियो यता। अब रहेको कुरा चाहिँ त्यो त इस्यु भएन नि, दुइटैले मानेको कुरा भयो त ठाकुरजी, भएन नि। इस्यु कहाँनिर छ भने सामान्य छ, यो सामान्यभन्दा सामान्य मान्छेले बुझ्ने कुरा छ इस्यु एउटा के।
भन्नुहोस् त।
15औं महाधिवेशनमा को लागि नवीकरण गरिएकाहरूको पनि स्वत नवीकरण भन्ने एक वाक्यांशले नेपाली कङ्ग्रेस पार्टी एकजुट हुन्छ भने त्यो कुरा किन नभनेको? हामीलाई किन पार्टीबाट बाहिर राख्न खोजेको? कि हामी काङ्ग्रेस पार्टीकै होइनौँ? किन हामीलाई जबरजस्ती विशेष र नियमितको अधिवेशनमा जस्तो पर्सेन्टेजमा छुट्याइयो?
अब तपाईँहरूलाई अद्यावधिक गर्न फेरि किन गाह्रो भएको भनेर मैले प्रश्न गरेँ भने
मलाई भन्न दिनुहोस्। सुन्नुहोस्, यो अब प्राविधिक कुरामा झट्ट सुन्दाखेरि यो तपाईँको सरल कुरा हो, सहज छ यो होइन। विशेष अधिवेशनको नाटक हेर्नुहोस्, कसरी चाहिँ विशेष अधिवेशन सम्पन्न गरियो, कस्तो परिस्थिति भयो। निर्वाचनमा सहभागी हुनुपर्ने बेलामा नियमित र विशेष अधिवेशनमा दुईतिर, निर्वाचन आयोगमा दुईतिर, अदालतमा दुईतिर होइन। अनि टिकट बाँड्ने, अनि जति जिते पनि, जतिजना जिते पनि पार्टी जस्तोसुकै भए पनि आफ्नो सिग्नेचर चल्नु पर्यो, आफू संसदीय दलको नेता बन्नु पर्यो र मौका पऱ्यो भने प्रधानमन्त्री बन्नु पर्यो भन्ने बाहेक त्यसमा केही तुक देख्नुहुन्छ होइन।
हजुर हजुर,
अब अध्यावधिको कुरा जुन गर्नुभयो, विशेष अधिवेशनबाट आएकोलाई हामी सभापति मान्छौँ। यो त्यो त पार्टी नेपाली कङ्ग्रेस पार्टी सभापति पनि मान्छौँ, जुन प्रक्रियामा हामी सहभागी नै छैनौँ, जसलाई हामी मानिरहेकै छैनौँ। तर अध्यावधि भन्ने कुरा हटाइदेऊ, यो त नियम यो रेगुलर गरिदेऊ। राजु श्रेष्ठ 30 वर्ष अगाडि गए सभापति भएको मान्छे होइन, र अहिले महामन्त्रीको हो ले गरिसकेको छ, त्यो गरिदेऊ भने हो। त्यति मात्र होइन, बिपी बाबुले क्रियाशील सदस्य दिएको हुनुहुन्छ, उहाँको पनि गराइदियो भने होइन। त्यो क्रियाशील
अद्यावधिकको विषय छोडिदिएपछि काङ्ग्रेस मिल्यो
भाँजो मिल्थ्यो। अब के भयो? अब यो अदालतमा विचाराधीन छ। गगन थापासँग नैतिकता छ भने, नैतिकता त म अपेक्षै गर्दिनँ, नैतिकता फेरि मानवीय स्वभावको कुरा हो, प्रदर्शन गर्ने कुरा हो।
छ भने चाहिँ
उसको नैतिकता थियो भने त यसअघि नै उनले भनेको कुरा त मिलेन नि। पार्टी त शेरबहादुर हुँदाखेरि बरु एक थियो 38 भयो, आफै चुनाव हार्यो, कति ठाउँमा यहाँ जमाना जफत भएको छ। पार्टीलाई यो हालतमा पुर्याएपछि त 100 पार पनि भएन, आफै पनि हारियो, पार्टीको यो दुर्गति भयो होइन। भनेपछि उसले नैतिकताको जिम्मेवारी लिएर उहाँले चाहिँ अगाडि राजीनामा दिनुपर्ने। त्यो नाटक मञ्चन त सुरुमै मैले साह्रै भनेको थिएँ, यो नाटक मञ्चन हुन्छ अब भनेर, होइन? सबभन्दा नजिकबाट उसलाई चिन्ने मै हो, होइन? अब अहिले तपाईँको अदालतलाई तपाईँको सम्मान गर्ने हो भने अदालतले चाहिँ पुनरावलोकनको आदेश दिइसके पछाडि अहिले उसले गर्ने सबै काम कारबाहीहरूलाई चाहिँ स्थगित राख्नुपर्छ कि पर्दैन? किन विचाराधीन छ नि त। अहिलेको स्थितिमा त गगन थापा त पार्टी सभापति होइन नि त, किन अदालतमा पुनरावलोकन छ र विचाराधीन छ। उहाँले के भन्न सक्नुपर्छ जुन म अपेक्षा गर्दिनँ, होइन? के भन्न सक्नुपर्छ भने नेपाली कङ्ग्रेसको गरिमालाई कायम गर्ने हो, आफ्नो पनि छविलाई अलिकति सुधार गर्ने हो र सर्वोच्च अदालतको कानुनी राज्यको पनि सम्मान गर्ने हो भने उहाँले चाहिँ अदालतको अर्को निर्णय नआएसम्मको निम्ति पार्टीको मेरो सबै काम कारबाहीहरू अहिलेलाई रेगुलर काम बाहेक है स्थगित गर्दछु भनेर भन्ने हो भने त्यो के बिग्रेला? त्यसले पार्टीको उजो गर्दैन। त्यो छ नि, त्यो गर्नुपर्ने हो कि होइन? त कानुन त गर्नुपर्ने हो कि होइन? कानुन त गर्नुपर्ने हो, तर त्यो गर्नुपर्ने कानुन त कुरा के भनेपछि तपाईँको नैतिकवान मान्छेले गर्ने चाहिँ कुरा हो।
हजुर, राजु श्रेष्ठज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र नेपाली काङ्ग्रेसभित्रको कलहमाथि केन्द्रित रहेर तपाईँका कार्यकर्ताले बुझ्ने गरी बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद। हेर्नुहोस्, अब हाम्रो भोलि पार्टी सभापति स्वदेश फर्किँदै हुनुहुन्छ र हाम्रो राष्ट्रिय भेला पनि हुँदैछ। यस्तो टाइममा तपाईँ जस्तो पत्रकार, जसको मेरो चाहिँ इच्छा थियो कि कुनै दिन ठाकुर बेलबासीसँग जस्तो पत्रकारसँग अगाडि बसेर मैले पनि अन्तर्वार्ता दिन पाऊँ भन्ने मलाई लागेको थियो, आज मेरो त्यो इच्छा पुरा भयो। म तपाईँको धेरै धेरै धन्यवाद।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले नेपाली काङ्ग्रेस बागमती प्रदेशका महामन्त्री राजु श्रेष्ठसँग काङ्ग्रेसभित्रको कलहमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।